यो सुन्दर पहाडको फेदमा नयाँ वर्षलाई उल्लासमय बनाउन फिक्कलवासीहरू, सिन्धुलीवासीहरू र विभिन्न ठाउँबाट आउनुभएका हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई नचाउन हँसाउन यहाँ उपस्थित हुनुभएका नेपालका लोकप्रिय कलाकार रामजी खाँड, यही जिल्लाका लोकप्रिय हास्य कलाकार दिनेश काफ्लेजी, स्थानीय कलाकार साथीहरू र सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई म आफ्नो तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु, लासो फ्याफुल्ला भन्न चाहन्छु। आज नेपालीहरूको नयाँ सम्वत विक्रम सम्वत 2082 सालको पहिलो दिन वैशाख 1 गते हामी यस सुन्दर ठाउँमा उपस्थित भएका छौँ र एक अर्कालाई शुभकामना आदान प्रदान गर्नको लागि आगामी एक वर्ष हामी सबैको उल्लासमय होस्, सुखमय होस्, विशेष गरी फिक्कलवासीहरूको सुख शान्तिको कामना गर्न, फिक्कलको विकास र समृद्धिमा सबैको सामूहिक योगदानलाई अगाडि बढाउन हामी यहाँ उपस्थित भएका छौँ। र मलाई तपाईहरूले यो सिन्धुलीको व्यक्ति नभए पनि नेपालको एउटा जनप्रतिनिधिको रूपमा मलाई यहाँ आमन्त्रण गर्नुभयो, त्यसको लागि गाउँपालिकाका अध्यक्ष पार्वतीजी, उपाध्यक्षज्यू लगायत पालिकाका सम्पूर्ण साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। अनि जे उद्देश्यले म यहाँ उपस्थित भएँ, नयाँ वर्षमा यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई र यहाँहरूको माध्यमबाट यहाँका सम्पूर्ण परिवारका सदस्यजनहरूलाई आउने 82 साल हामी सबैको लागि उल्लासमय बनोस्, हामी सबैको सुख शान्ति होस्, नेपालको समृद्धि होस्, नेपालमा हामी सबै जाति भाषा धर्म संस्कृतिका मानिसहरू एकताबद्ध भएर देशलाई उन्नतिको दिशामा अगाडि बढाउन 82 सालले हामी सबैलाई प्रेरणा दियोस्। म यहाँहरू माध्यमबाट सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आज फिक्कल मैले धेरै पहिलेदेखि यो सिन्धुलीको फिक्कलको नाम सुनेको हुँ। विशेष गरी मेरो साथी, हामी सँगै प्रतिनिधि सभामा पनि सँगै थियौँ, मान्य गणेश पहाडीजी फिक्कलको विषयमा पटक पटक उहाँले मलाई बताउनु भयो। उहाँ आफ्नै गाउँपालिका पनि हो, प्रदीपजीको गाउँपालिका। प्रदीपजी मेरो पुरानो साथी, उहाँको पनि आफ्नै गाउँपालिका। यहाँ जाउँ फिक्कलमा भन्ने पटक पटक हामीले कोसिस गर्यौँ, तर समय मिलेन। आज 82 सालमा यहाँ आउन हामी सबैको लागि लेखेको रहेछ। अहिले 82 सालमा म आउन पाएँ, मलाई असाध्यै खुसी लागेको छ। फिक्कल मैले इलाममा धेरै पटक गएको छु फिक्कल, किनकि म जुन जिल्लाको जनप्रतिनिधि हुँ ताप्लेजुङ, ताप्लेजुङ जानको लागि इलाम हुँदै जानुपर्छ। त्यस क्रममा सयौं पटक फिक्कलमा पुगे होला। त्यसको आफ्नै विशेषता छ फिक्कलको, इलामको फिक्कल अनि सिन्धुलीको फिक्कलको पनि आफ्नै विशेषता छ। यो दुईटा फिक्कल एकसँग अर्को तुलना हुनै सक्दैन। यो आफ्नो आफ्नो विशेषता भएका र प्राकृतिक हिसाबले इलामको फिक्कल पनि त्यत्तिकै सुन्दर छ, सिन्धुलीको फिक्कल पनि त्यत्तिकै सुन्दर छ। त्यसैले म यहाँ आउन पाउँदा मलाई खुसी पनि लागेको छ। मैले धेरै समय लिन चाहन्न, मलाई काठमाडौँ फर्किनु छ अनि कलाकार साथीहरू आउनुभएको छ। आजको साँझ कलाकार साथीहरूसँग तपाईहरूले शुभकामना आदान प्रदान लगायतका अनेक काममा तपाईहरू सँगसँगै नै हुनुहुनेछ। आज यस्तो संयोगको दिन पनि हो। वैशाख 1 गते नयाँ वर्षमा हामी यहाँ उपस्थित भएका छौँ, जसको माध्यमबाट हामी यहाँ आयौँ। गाउँपालिका फिक्कल, जुन गाउँपालिकाको अध्यक्ष पार्वती सुनुवारजी हुनुहुन्छ, देशभरि नै स्थानीय तहका पालिका प्रमुखहरूमा सीमित मात्रै महिलाहरू हुनुहुन्छ। त्यसमध्ये फिक्कल गाउँपालिकाले एकजना महिला जनप्रतिनिधि तपाईहरूले चुन्नुभयो, त्यसमा मलाई खुसी लागेको छ। अनि साथसाथै त्यो पनि संयोग छ कि आज पार्वतीजीको पनि जन्मदिन परेको छ। हाम्रो पालिका अध्यक्षज्यूलाई हामी सबैको तर्फबाट एकदमै शुभकामना भन्न चाहन्छु। उहाँका लागि दुईटा शुभकामना छन्। आज नयाँ वर्षको छँदैछ, जन्मदिनको पनि शुभकामना। उहाँको आमा कति भाग्यमानी हुनुहुँदो रहेछ, वैशाख 1 गते नै उहाँलाई जन्माउनु भयो। हामी धेरै वैशाख 1 गते जन्मिन पाएनौँ। सायद यहाँ उपस्थित मध्ये कतिपय वैशाख 1 गते जन्मिनु भएको होला। कोही हुनुहुन्छ भने यसो हात उठाउनुहोस्, कसको भाग्य राम्रो छ यसो जाँचिहाल्यौँ। एकजना आमा हुनुहुँदो रहेछ,